हेलो वर्ल्ड, स्वागत छ सबैलाई मेरो यस युट्युब च्यानल सर्भिस बाई टिकेमा। आज हामी यस भिडियोमा अब केही नयाँ फर्मुलाहरू सिक्न गएका छौँ कि कसरी त्यस फर्मुलालाई हामी याद राख्ने है त। आजसम्म हामीले याद गरेका कुराहरू, हामीले सिकेका कुराहरू के के छ? Trigonometric ratio, sine theta, cos theta, tan theta, cosec theta, sec theta, cot theta। यिनीहरूको बेसिक फर्मुला भनेको के हो? पिबिएच को टर्ममा छ, जसलाई हामी पर्पेन्डिकुलर बेस र हाइट पनि भनिन्छ। यी फर्मुला सिम्पली हामी के भन्छौँ? ट्रिग्नोमेट्रिक रेसियो है त। अब यो पी भने के हो, एच भने के हो? सिम्पली हामीले के बुझ्नुपर्छ, यो पी भने के हो? यहाँतिर यो ट्रायङ्गललाई लिने हो भने एज अ एङ्गल ए, यो जुन छ हाम्रो यो एङ्गल हो है त। यस ट्रायङ्गलमा हाम्रो एङ्गल ए चाहिँ के हो? यो सरी, यो ए चाहिँ के हो? हाम्रो एङ्गल हो है त। भनेपछि पी को मतलब के हो? यसलाई हामी सिम्पली लेख्न सक्छौँ यहाँतिर बिसी। पी हाम्रो के हो? बिसी हो। अनि एच हाम्रो के हो? एबी हो, एबी। सिमिलरली यसमा हामी लेख्न सक्छौँ AC by AB। Similarly tan theta, tan theta भने के हो? पी बाई बी। पी हाम्रो के हो? बिसी र बी भने हाम्रो के हो? एसी है त। सिमिलरली यसको पनि त्यही गरी, यसको पनि त्यसै गरी हामीले यहाँ के गरेका छौँ? एच हाम्रो के हो? एबी हो, एबी। पी हाम्रो के हो? बिसी हो, बिसी आयो है त। त्यसै गरी सेक थिटा, सेक थिटाको हाम्रो के हुन्छ यहाँतिर? एच के हो? एबी। बी हाम्रो के हो? एसी। सिमिलरली कट थिटाको हाम्रो के हो? बी के छ हाम्रो यहाँ? एसी र पी हाम्रो के हो? बिसी। त यहाँबाट यो सब हामी कहाँ युज गर्छौँ? जब हामी कुनै क्वेसन्सहरू सल्भ गर्छौँ रिलेटेड टु this topic, तब हामीलाई माइन्डमा थाहा भइहाल्छ कि के कसो कसरी गर्ने भनेर है त। अहिले हामीले के सिकिरहेको छौँ, कसरी कसरी हामीले यसलाई याद राख्ने, कसरी बुझ्ने है त। यो हाम्रो कुरा क्लियर छ। त्यसै गरी रेसिप्रोकल रिलेसन, रेसिप्रोकल रिलेसन यसमा मैले के गरेको थिएँ? सिम्पली याद हामीले के गरेका छौँ अहिलेसम्म? Sine, cos, tan, cosec, sec, cot, right? यहाँ के छ? Sine, cos, tan, cosec, sec, cot, बिचमा मल्टिप्लाई इक्वल टु वान है त। रेसिप्रोकल भनेपछि अब यसको भएर यहाँबाट हामी लेख्न सक्छौँ, के लेख्न सक्छौँ? Sine theta is equals to one by cosec theta। Similarly अर्को हामी के लेख्न सक्छौँ यहाँतिर? Cosec theta is equals to one by sine theta हो कि होइन? त्यसै गरी यसबाट हामी लेख्न सक्छौँ यहाँतिर cos theta is equals to one by sec theta। त्यसै गरी अर्को के आयो हाम्रो यहाँतिर? Sec theta is equals to one by cos theta। त्यसै गरी अब यसलाई हेर, tan theta is equals to one by cot theta। अर्को के हुन्छ? Cot theta is equals to one by tan theta। बाँकी सबै त्यही हो। हामी यसलाई प्रुभ पनि गर्न सक्छौँ, यसलाई हामी प्रुभ पनि गर्न सक्छौँ। कसरी प्रुभ गर्ने? जस्तै म एउटा प्रुभ गरेर देखाउँछु। ल, यो ट्यानलाई लिइहालौँ, यो थर्डको ट्यानको भ्यालु हाम्रो के छ? पी बाई पिबिएचको टर्ममा ट्यान हाम्रो के हो? पी बाई बी, यो मल्टिप्लाई कट हाम्रो के हो? B by P is equals to के आउनु पऱ्यो? वान आउनु पऱ्यो। अब हेर, बेस बेस पिपी कटिहाल्यो, के भयो त? वान भयो होइन? प्रुफ है त। कुरा बुझ्यो? त्यसै गरी यो सबै भइहाल्छ। I hope reciprocal relation पनि हाम्रो के छ? क्लियर छ है त। त्यसै गरी अब अर्को हेरौँ, क्वोसेन्ट रिलेसन। यसलाई हामीले कसरी याद राख्ने? सिम्पल, हामीलाई के याद छ? एउटा सिरिज याद छ। के याद छ? सिरिज याद छ। के हो त? Sine, cos, tan, cosec, sec, cot। Same कुरो, sine, cos, tan, cosec, sec, cot। हामी यो कुरो प्रुभ गर्न सक्छौँ। जस्तै यहाँ हेर, साइनको हाम्रो के थियो? पी बाई एच। कसैको हाम्रो के थियो? बी बाई एच हो कि होइन? डिभाइड हो भनेपछि हामी यसलाई लेख्न सक्छौँ पी बाई एच इन्टु, या फेरि यसलाई डिभाइडेड लेख्नु एकछिन, divide B by H, right? अब यसलाई लेख यहाँतिर बी बाई एच इन्टु भनेपछि के हुन्छ? यो पछाडिको हामी उल्टाइदिन्छौँ, मतलब जुन डिनोमिनेटरमा छ त्यसलाई न्युमिनेटरमा लेख्छौँ, न्युमिनेटरलाई हामीले के गर्छौँ? डिनोमिनेटर लेख्छौँ, कि होइन? तलको माथि, माथिको तल भनेपछि के आयो त हाम्रो? यो आयो। लाइक लाइक के के छ? एच एच कटिहाल्यो, बच्छ के? P by P। P by P हाम्रो के हो त? ट्यानको हो कि होइन? पी बाई पी हाम्रो के हो? Tan theta. I hope यो पनि क्लियर छ। यसै गरी यो पनि हाम्रो के हुन्छ? प्रुभ हुन्छ। भनेपछि अहिले हामीसँग तिन टाइप्सको रिलेसन्सहरू हामीले याद गरिसकेका छौँ है त। पहिला के थियो? ट्रिग्नोमेट्रिक रेसियो। दोस्रोमा के थियो? रेसिप्रोकल रिलेसन। र तेस्रो के आयो त? क्वोसेन्ट रिलेसन है। ल ठिक छ, यति क्लियर छ।
अगर यो कुराहरू बुझेको छैन भनेपछि, अगर अहिले पनि कन्फ्युज छ यो कसरी भयो, के भयो, फर्मुलाहरू कसरी आयो, हामीले कसरी यसलाई याद राख्ने भनेपछि मैले यसभन्दा अगाडि भिडियो बनाएको छु है त। आई बटनमा मैले लिङ्क दिइदिएको छु, त्यहाँबाट पनि हेर्दा हुन्छ है। सो आज अब हामी मेन डिस्कस गर्न गइरहेका छौँ पाइथागोरियन रिलेसन। पाइथागोरियन रिलेसन भनेपछि यो डिराइभ भएको हो कहाँबाट? Pythagoras theorem. हामीलाई के थाहा छ पाइथागोरस भनेपछि सिम्पली अगर यो ट्रायङ्गललाई हेर्ने भने हामीलाई कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, h square is equals to p square plus b square, हो कि होइन? हामीलाई यति याद छँदैछ, अरू केही याद भए नभए हामीलाई यो त याद छँदैछ। के याद छ? H square is equals to p square plus b square है। अब एउटा काम गरौँ, यसलाई हामी मानौँ यो इक्वेसन 1 हो, यसलाई हामी एकपटक डिभाइड गरौँ एच स्क्वायरले। एच स्क्वायरले के गर्ने? डिभाइड गर्ने दुवैतर्फ। भनेपछि के हुन्छ? एच स्क्वायर हामीसँग के छ? हामीसँग यो छ, मैले डिभाइड गरिदिएँ एच स्क्वायरले, दुवैतिर मैले के गरेँ? डिभाइडिङ। भनेपछि के हुन्छ? यो त हाम्रो 1 भइहाल्यो, यो हाम्रो के भइहाल्यो? 1 भइहाल्यो। 1 is equals to p square by h square plus b square by h square लेख्न सकिन्छ, ठिक छ। भनेपछि यो के हाम्रो पी बाई एचको स्क्वायर प्लस बी बाई एचको स्क्वायर। अब यहाँ हेर, पी बाई एच हाम्रो के हो? साइन थिटा हो। लेख यहाँतिर के लेख? साइन थिटाको होल स्क्वायर र बी बाई एच हाम्रो के हो? कस थिटा, कस थिटाको होल स्क्वायर। यो हाम्रो 1 छँदैछ। भनेपछि यहाँतिर के हामी देख्न सक्छौँ? Sine square theta plus cos square theta is equals to 1। यो हाम्रो अर्को फर्मुला, ठिक छ। त्यसै गरी अब यसलाई यही इक्वेसनलाई एकचोटि पी स्क्वायरले डिभाइड गरेर हेरौँ। के गर्ने? पी स्क्वायरले डिभाइड गर त के हुन्छ? H square by p square is equals to p square by p square plus b square by p square. मैले सिम्पली डाइरेक्ट मैले यही लाइन लेखेँ है त। भनेपछि अब यहाँ र स्क्वायरलाई एकतिर लेख, मतलब एच बाई पीको होल स्क्वायर, यो सेम हो, 1 हुन्छ, प्लस बी बाई पीको होल स्क्वायर। भनेपछि हाम्रो के हो? एच बाई पी। याद गर, एच बाई पी के को हुन्छ? याद छैन, ठिक छ। के याद छ? पण्डित होला पण्डित हरि हरि बोल। साइन कस ट्यान, यसलाई उल्टा दिँदा h by p, h by b, b by p. Sine यो हाम्रो के हो? साइन, यो हाम्रो के हो? कस, यो हाम्रो ट्यान है। यहाँ के छ? एच बाई पी छ। साइन कस ट्यान कसेक भनेपछि यो के हो त हाम्रो? कसेक हो। Cosec square theta is equals to 1 plus b by p. B by p हेर त के हो त? यो हाम्रो यहाँतिर छ, के हो त? यो हाम्रो कटको भने हामी लेख्छौँ यहाँतिर कट स्क्वायर थिटा। अब एउटा काम गरौँ, 1लाई एकातिर लेखौँ, बाँकी सबैलाई एकातिर लेख्छौँ। भनेपछि के हुन्छ? Cosec square theta minus cot square theta is equals to 1। यो हाम्रो अर्को भयो, ठिक छ। त्यसै गरी अगर हामीले अब बीले गऱ्यौँ भने, अब यो इक्वेसन 1लाई बीले डिभाइड गरिदियौँ भने हाम्रो के आउँछ त? हेर त, h square by b square is equals to p square by b square plus b square by b square. H by b, h by b को whole square is equals to p by b को whole square plus 1। H by b हाम्रो के हो? एच बाई बी हाम्रो के हो? यहाँ आएर sine cos tan cosec sec, हाम्रो सेक हो, त्यहाँ हाम्रो के आयो? सेक स्क्वायर थिटा। सिम्पली मैले डाइरेक्ट लेखिदिएँ। Is equals to p by b हाम्रो के हो? यहाँ आएर के हो त यो? साइन कस ट्यान भनेपछि यो के हाम्रो tan square theta plus 1 है त। भनेपछि हाम्रो के आयो त? Sec square theta minus tan square theta is equals to 1। यो हाम्रो अर्को आयो। यो तिनवटा फर्मुलाहरू कसरी आयो बुझ्यौँ हामीले, ठिक छ। अब यसलाई कसरी याद राख्ने त? अब याद राख्ने, अब हामीले एक्जाममा हामी एक्जाम दिन गएको छौँ, अब हामी त डिराइभ गर्दै बस्नु त सकिँदैन है, टाइम कन्ज्युमिङ छ। भनेपछि यसलाई हामीले कसरी याद राख्ने? यसलाई यो फर्मुला हामी कसरी याद राख्ने? ठिक छ, एकचोटि हामी यहाँ हेरिहालौँ त। हामीले के के लेख्यौँ अहिले? Sine square theta plus cos square theta is equals to 1 है। त्यसै गरी sec square theta minus tan square theta is equals to 1, cosec square theta minus cot square theta is equals to 1। हामीले यो लेख्या हो, अहिले हामीले यही निकाल्यौँ। हेर त एकचोटि के छ, sine square theta plus cos square theta, त्यही छ यहाँतिर, sine square theta plus cos square theta. त्यसै गरी सेकेन्डमा के छ, sec square theta minus tan square theta, यहाँ हेर sec square theta minus tan square theta, ठिक छ।
अर्को हेर के छ, cosec square theta minus cot square theta. यहाँ हेर, cosec square theta minus cot square theta है त। अब हामीलाई यो फर्मुला याद राख्नु छ, कसरी याद गर्ने त? अब कि त रट्टै मार्नु पर्यो कि त रटि नै रहनु पर्यो, हो कि? सो सबभन्दा बेसिक कुरा हामीले मिन थाहा छ, मिन हामी पढेका छौँ स्ट्याटिस्टिक्समा। यसको सिम्बल के हो त? यसको सिम्बल सिम्पल यो हो, हो कि न? सिम्बल यो हो कि न? सिम्बल यो हो। भनेपछि जब हामीलाई थाहा छ कि यसको सिम्बल यो हो, धेरै ध्यान दिएर हेर, ठुलो बनाऊ एक्स र यो हाम्रो के हो, मिनको सिम्बल हो है। मिनको सिम्बल भनेपछि अब यसको यो मिनको र यसको के कनेक्सन होला त? हामीले कसरी याद राख्ने कुरो हामी यहाँ भन्छौँ। हामीलाई के याद छ, हामीले के याद गरेका छौँ? एउटा सिरिज हामीले याद गरेका छौँ। के याद गरेको सिरिजमा? Sine, cos, tan, cosec, sec, cot. हामीले सिरिजमा याद राखेको के हो? Sine, cos, tan, cosec, sec, cot है त। ओके, अब हामी मिन कसरी बनाउँछौँ? सबभन्दा पहिला यता आयौँ, त्यसपछि यो स्टेप फलो गर्छौँ, त्यसपछि यो स्टेप फलो गर्छौँ, राइट? भनेपछि यहाँतिर हामीले के लेख, sine, cos, tan, cosec, sec, cot. के कुरा बुझ्यौ? Sine, cos, tan, cosec, sec, cot. मैले सुरुमा के गरेँ? सुरुमा पहिले मैले यो लाइन बनाएँ। यो लाइन बनाएँ मतलब मैले के लेखेँ यहाँतिर? साइन, कस, साइन पछि के आयो? कस। त्यसपछि मैले के बनाएँ? यहाँबाट स्टार्ट गरेँ, कहाँ गएँ? यहाँतिर गएँ। साइन, कस, ट्यान, यो हाम्रो के हो? कसेक। त्यसपछि फेरि म यहाँ आएँ, यहाँ यो पोइन्टबाट सुरु गरेँ, म कहाँ आएँ? यो पोइन्टमा आएँ। साइन, कस, ट्यान, कसेक, हाम्रो के हो? सेक, कट। यति याद भयो, बुझ्यो? यो मिनसँग मैले कसरी यसलाई रिलेट गरेँ कुरा बुझेन? बुझिसकेपछि के आयो त? यसैबाट हेर, ल हेर, यसैबाट हेर के आयो त हाम्रो? यहाँतिर हाम्रो के आयो? अब मिनलाई छोडिदेऊ, मतलब यो एरोहरू छोडिदेऊ, के आयो? यहाँ छ साइन, यहाँ छ कस, यहाँ छ के छ? सेक, यहाँ के छ? ट्यान, यहाँतिर कसेक, यहाँतिर के आयो त? कट हो। भनेपछि सिम्पली स्क्वायर थिटा सबैमा हालिदेऊ, स्क्वायर थिटा के गर्ने? सबैमा हालिदिने, इक्वल टु 1, इक्वल टु 1। त्यसपछि सुरुकोमा प्लस, बाँकी सबै माइनस। यसरी के भयो त? हाम्रो मिस्टेक हुने चान्सेस छैन। यो होइन कि अब सेक माइनस कसेक लेखिदिने, त्यो होइन, या फिर ट्यान प्लस कट लेखिदिने, त्यो होइन। हामीले यो याद राखिहाल्यौँ भने, हामीलाई यो कन्सेप्ट हामीले बुझिहाल्यौँ भने यो हाम्रो आइहाल्यो। कुरा बुझ्यो? सो मैले के गरेको छु साँच्चै भन्यो भने मलाई पनि यो कुरा याद राख्न धेरै नै गाह्रो भयो। के कसरी, मतलब कोसँग कुनसँग कुन हुन्छ, साइनसँग कस हो कि साइनसँग ट्यान हो कि के हो, याद गर्न गाह्रो भयो। त मैले के गरेँ, मैले यसलाई के गरिदिएँ, मिनसँग यसलाई मैले रिलेट गरिदिएँ है। अब म के गर्छु, खालि मिनलाई याद राख्छु। मिन म कसरी लेख्ने गर्छु, मिन म लेख्छु यसरी, सुरुमा यो हाम्रो के भइहाल्यो, मिन भइहाल्यो है त। भनेपछि number 1 point, number 2 point, number 3 point, number 4 point, यो नम्बर 5, यो नम्बर 6। र हामीले सिरिजमा याद राखेका छौँ, नम्बर 1 मा साइन, नम्बर 2 मा कस, नम्बर 3 मा ट्यान, नम्बर 4 मा कसेक, नम्बर 5 मा सेक र नम्बर 6 मा कट है। भनेपछि हाम्रो आइहाल्यो, सजिलो भयो। भनेपछि हामी यसलाई अब यसरी याद गर्न सक्छौँ, रटिरहनु परेन र मिस्टेक हुने चान्स पनि भएन, हो कि होइन? ठिक छ, यति बुझ्यो? ठिक छ। यति बुझिसकेपछि अब यसबाट पनि अरू धेरै फर्मुलाहरू आउँछन्, जस्तै कि एउटा म गरेर देखाइन्छु यहाँतिर, sine square theta plus cos square theta is equals to 1, हो कि होइन? भनेपछि यहाँबाट म के लेख्न सक्छु, sine square theta is equals to 1 minus cos square theta, sine theta is equals to root under 1 minus cos square theta. हेर, हामीलाई यो फर्मुला याद छ, थाहा छ यो फर्मुला, यसबाट यो निस्क्यो या फिर यो पनि हामीलाई युज हुन्छ जब हामी क्वेसन्स या फिर कुनै पनि प्रब्लम हामी सल्भ गर्न जान्छौँ, मतलब कुनै पनि एक्सर्साइजको अगर हामी क्वेसनहरू सल्भ गर्छौँ, जसरी हामी प्रुफ ड्याटहरू जस्तो हुन्छ, त्यसमा कि त यो युज गर्न सक्छ कि यो या फिर यो। हामीहरूले यी फर्मुलाहरू के छ भनेपछि प्र्याक्टिस गर्दै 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 हामीलाई आफै याद भइहाल्छ, रट्नै पर्दैन है त। सुरुमा हामीलाई यो ट्रिक्सहरू हामीलाई थाहा भयो भने जब हामी क्वेसन सल्भ गर्न बस्छौँ तब हामी क्वेसन सल्भ गर्दा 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 के हुन्छ, यो अब यसको फर्मुला के होला, फेरि यसको फर्मुला के होला इन टर्म अफ कस, हामीलाई माइन्डमा अटोमेटिक आइहाल्छ। तर त्यसको लागि के चाहिन्छ? प्र्याक्टिस चाहिन्छ है त। ठिक छ। Sine cos tan cosec sec cot, sec र ट्यान। ल सेक र ट्यानको हेरौँ त। अब sec square theta minus tan square theta is equals to 1, हो कि होइन? मैले बिर्सेँ त मैले के गरिदिएँ? Sine cos tan cosec sec cot भनेपछि सेक र ट्यानको म यहाँ गर्दैछु। भनेपछि के आयो? Sec square theta is equals to 1 plus tan square theta. त्यसै गरी यहाँतिर sec theta is equals to root under 1 plus tan square theta. त्यसै गरी लेख्न सक्छौँ यहाँतिर tan square theta is equals to के हुन्छ? यो नेगेटिभ चाहिँ मैले यता पठाइदिएँ, पोजिटिभ भइहाल्यो, 1लाई यता ल्याएँ भनेपछि sec square theta minus 1 भनेपछि के आयो त? Tan theta is equals to root under sec square theta minus 1, right? त्यसै गरी यसबाट पनि हामीले यहाँ लेख्न सक्छौँ cos square theta is equals to 1 minus sin square theta, cos theta is equals to root under 1 minus sin square theta है। ठिक छ। साइन कस भइहाल्यो, साइन कस ट्यान ट्यान भइसक्यो। अब यहाँ के हुन्छ? कसेक, यहाँ के हुन्छ? कट। भनेपछि लेखेँ यहाँतिर अब cosec square theta minus cot square theta is equals to 1 है। भनेपछि same cosec square theta is equals to 1 plus cot square theta, या फेरि cosec theta is equals to root under 1 plus cot square theta, यो भयो। त्यसै गरी अब हामीहरूको के लिन सक्छौँ? Cot square theta is equals to cosec square theta minus 1, त्यसै गरी cot theta is equals to root under cosec square theta minus 1। I hope यो कुराहरू हाम्रो के छ त सबै क्लियर छ है। हामीले सिम्पल मिन याद राख्यौँ र हामीलाई सिरिजमा अहिलेसम्म पनि हामीले एउटै कुरा फलो गर्दैछौँ। अहिलेसम्म हामी एउटै कुरा फलो गरिरहेछौँ। त्यो के फलो गरिरहेछौँ? Sine cos tan cosec sec cot. अहिलेसम्म पनि हामी यही कुरा फलो गर्दैछौँ है त। यो कुरा फलो गर्दा गर्दा हामीले फोर डिफ्रेन्ट टाइप्स, मतलब फोरवटा डिफ्रेन्ट पार्ट भनौँ या जे भनौँ, त्यो हामीले याद गरिसकेका छौँ है त। अब त्यसभित्र पनि फर्मुलाभित्र पनि फर्मुला छ है। भनेपछि सिम्पली हामीले कति धेरै फर्मुला याद गरिसक्यौँ, एकचोटि काउन्ट कपीमा लेख्दै बस्छ र काउन्ट गर्दै बस्छ, एकचोटि हामीले कतिवटा फर्मुला याद गरिसक्यौँ है त। सो मेन हामीले याद गर्ने हो यो, बाँकी सबै त आफै हुँदै गर्छ है त। सो आजको लागि यति नै। I hope यो सब कुराहरू जे पनि हामीले अहिले डिस्कस गऱ्यौँ त्यो क्लियर छ। सो अब फेरि भेटौँला अब अर्को भिडियोमा है त। सो तबसम्म bye, stay home, stay safe. र जानुभन्दा अघि एकपटक यो भिडियोलाई राम्रो लागेमा सेयर गरिदिउँ र लाइक पनि गरिदिउँ र च्यानललाई सब्सक्राइब गरिदिउँ है त। So okay then, bye.